नमस्कार, स्वागत छ नर्थ इस्ट वेब शट्समा।
नमस्कार, हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि स्वागत छ। नर्थ इस्ट वेब शट्सले हजुरहरू समक्ष पोलिटिकल स्टोरिजदेखि लिएर अरू अन्य धेरै किसिमका इन्फर्मेसन, न्युज स्टोरिजहरू सधैँभरि लिएर आउने गर्छ। आज पनि हामी त्यस्तै क्रममा एउटा अर्कै ढङ्गले तपाईँहरू समक्ष एउटा प्रस्तुति गर्न लागिरहेको छौँ। अहिलेको यो प्रस्तुति भने ONORC related छ। यो शब्द भने अहिले हरेक मान्छेको मुखमा र कानमा गुन्जिरहेको होला। यो शब्द हरेक पोलिटिकल पार्टी, हरेक एक्टिभिस्ट्स, अपोजिसन, पोजिसन सबैको छलफलमा रहिरहेको शब्द हो। यहाँ पोजिसनदेखि लिएर अपोजिसन सम्पूर्णबाट धेरै भएका स्पष्टीकरण आएको छन् भने यस ONORC स्किमले 371F सिक्किमको जुन चाहिँ स्पेसल प्रोभिजन छ त्यसलाई पनि कतै छुन्छ भन्ने कुराहरू पनि हामीले मिडिया मार्फतबाट सुनिरहेको छौँ। तर आज पनि हामी यो कुराबाट छुट्टै उठेर एउटा अर्कै गहन कुरा गर्न गइरहेको छौँ। आज पनि हामी वास्तविक रूपमा यो देशभरि नै लागू भइरहेको ONORC One Nation One Ration Card scheme वास्तविक रूपमा के हो त? यसलाई एडमिनिस्ट्रेसन जुन चाहिँ आधिकारिक लेभलमा जब तपाईँहरू समक्ष यो कुरा पुग्छ त यो कस्तो रूपमा पुग्छ, कस्तो रेखामा यो कस्तो बाटोमा हिँड्छ भन्ने कुरा हामी हजुरहरू समक्ष राख्न गइरहेको छौँ ONORC को मुद्दा।
त सुरु गरौँ। ONORC भनेको के हो? One Nation One Ration Card एउटा सेन्ट्रल स्किम हो जसको मेन बेनिफिसियरिज माइग्रेन्ट वर्कर्सहरू हुनुहुन्छ, यानि कि ती व्यक्ति र ती व्यक्तिको परिवार जो अहिले आफ्नो जन्मस्थलमा नभएर अहिले आफ्नो कर्मस्थलमा हुनुहुन्छ र उहाँ इन्डियाको यानि कि हाम्रो भारतवर्षको हुनुहुन्छ भने कुनै पनि देशको कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ भने उहाँले त्यहाँ पनि सब्सिडाइज्ड रासन खाद्यान्न पदार्थ उहाँहरूले सब्सिडाइज्ड रेटमा कुनै पनि रासन दोकानबाट लिन सक्नुहुन्छ।
उहाँले भन्नुभएको ONORC स्किमसँग चाहिँ एउटा शब्द सधैँभरि दोहोरिरहन्छ र यसलाई जोडिने गरिन्छ। त्यो शब्द भनेको चाहिँ NFSA 2013 भनेर भनिन्छ। NFSA भन्नाले नेसनल फुड सिक्योरिटी एक्ट 2013 को यहाँ बारम्बार जिक्र भइरहेको हामी पाउँछौँ। त वास्तविक रूपमा यो ONORC सँग सधैँ जोडिने NFSA act के हो त? NFSA लाई हामीले एकदमै सरल भाषामा अनि सिधा रूपमा भन्नुपर्दा चाहिँ यो एउटा यस्तो एक्ट हो जसले चाहिँ यो सुनिश्चित गर्छ कि देशको हरेक नागरिकलाई खाद्यान्न सुरक्षा र खाद्यान्नको समान अधिकार हुन्छ। हामीले यसलाई अझै सरल तरिकाले बुझ्नु पर्दाखेरि यो NFSA 2013 कुनै नयाँ कुरा होइन। पहिला त हामीले वर्षबाटै चाल पायौँ, यो निकै अगाडिको कुरा हो। तर अझै सरल भाषामा बुझ्नु पर्दाखेरि हाम्रो स्कुल्सतिर चलिरहने मिड डे मिलदेखि लिएर ICDS मा पाइने जति पनि बालबालिकाको निम्ति पोषण तत्त्वहरू हुन्छ त्योदेखि लिएर पब्लिक डिस्ट्रिब्युसन सिस्टम जसको माध्यमबाट हामी चामल, तेल, नुन, चिनी, केरोसिन जस्ता कुराहरू हामी अहिले पनि उपलब्ध भइरहेको छ हामीलाई। हो, यो पाउने जुन चाहिँ एक्ट छ, यो अधिकार दिने जुन चाहिँ एक्ट छ, त्यो एक्ट चाहिँ हाम्रो NFSA 2013 हो। अनि यही एक्टको अधिकृत रहेर ONORC scheme अहिले भारतभरि नै लागू भइरहेको छ।
यसरी नै अहिले सिक्किममा पनि यो लागू हुने जानकारी प्राप्त पाए अनुसार सिएमले यो स्किमलाई लागू गरिसक्नु भएको छ र आउने दिनहरूमा राज्यमा कसरी इम्प्लिमेन्ट हुन्छ र ONORC ले कसरी काम गर्छ भन्ने कुरालाई बुझ्ने कोसिस गर्नेछौँ। One Nation One Ration Card टेक्नोलोजीमा बेस्ड छ।
अहिलेको हालैमा हामी आइरहेको कुरा भने सबैभन्दा जल्दो कुरा अर्को के छ भने डिजिटल इन्डियाको कुरा छ। हामीले जुन चाहिँ भारतको प्रधानमन्त्रीको जब उहाँ सरकारमा आउनुभएको थियो त्यहाँदेखि नै हामीले धेरै सुन्दै आएको डिजिटल इन्डिया भन्ने शब्द अहिले सायदै यो हकिकत, जमिनी हकिकत भनिन्छ। यसमा आउँदै गरेको हामीले सायद यसको छापहरू अलिअलि देख्न थालेको छौँ र यसकै छाप, यसकै पाइला चाहिँ ONORC ले पनि लगाइरहेको हामी देखिरहेको छौँ। त ONORC कसरी चल्नेछ भन्ने कुरा हामीले थुप्रो रिपोर्ट्सहरू पढ्यौँ, अफिसियल गभर्मेन्ट अफ इन्डियाका कतिपय रिपोर्ट्सहरू पढ्यौँ र हाम्रो जानकारी अनुसार ONORC को जुन चाहिँ चल्ने प्रक्रिया छ, एडमिनिस्ट्रेटिभ लेभल छ, त्यो यस प्रकार रहेको छ।
त अहिलेसम्म हामी सबैले बुझिसक्यौँ कि यो एकदम राम्रो स्किम छ, स्पेसली माइग्रेन्ट वर्कर्सहरूको निम्ति जो इन्टर डिस्ट्रिक्ट, इन्ट्रा डिस्ट्रिक्ट र इन्टर स्टेट मुभमेन्ट गरिराख्नु भएको छ। तर च्यालेन्जेस कहाँ आउँछ भनेदेखिलाई यो टेक्नोलोजीमा निर्भर भएकोले कनेक्टिभिटीमा, इन्टरनेट स्पिडमा पनि आउँछ। भारत देशमा स्पेसली धेरै यस्तो ठाउँहरू पनि छ जहाँ इन्टरनेट त के मोबाइल फोनको सुविधा पनि पुगेको छैन र धेरैजना एजुकेटेड हुनुहुन्छ तैपनि सबैजना हुनुहुन्न। यसरी नै सिक्किम राज्य पनि एउटा हिमाली राज्य भएकोले, न्यू फोल्ड माउन्टेन भएकोले धेरै नेचुरल क्यालामिटिजहरू हामी देख्न पाइराखेका छौँ। जियोग्राफिकली पनि हेऱ्यौँ भने सिक्किम राज्यमा ल्यान्डस्लाइड्स, कोही बेला अर्थक्वेक पनि आइराखेको हुन्छ र यी सबै कुराहरूले गर्दाखेरि पनि सिक्किम राज्यको निम्ति पनि एउटा ठुलो च्यालेन्ज रहेको छ ONORC, जो चाहिँ टेक्नोलोजीमा निर्भर छ। च्यालेन्ज कति बेला हुन्छ भनेदेखिलाई जस्तै मैले रासन थाप्नको निम्ति गएँ भने मेरो सम्पूर्ण डेटा नै अलरेडी रेजिस्टर्ड त हुन्छ, तर फेरि म जानु पर्दाखेरि मेरो जति पनि डेटा स्टोर गरिएको डेटा छ त्यसलाई भेरिफाई गर्नुपऱ्यो। मेरो जस्तै फिङ्गर प्रिन्टलाई दिन्छु EPOSमा, त्यसै मेरो सम्पूर्ण डिटेल्स आउन पऱ्यो। यो डिटेल्स आउनको निम्ति भारत सरकारको सर्भर त छ, तर मैले कुन चाहिँ गाउँको कुन चाहिँ ठाउँबाट मैले गर्दैछु त्यहाँबाट मैले मेरो डेटा त्यहाँनिर भेरिफाई भएर आएपछि मात्र मैले रासन थाप्न पाउँछु। भन्नुको मतलब इन्टरनेट कनेक्टिभिटीको स्पिड अनि एडुकेसन साथसाथमा नलेज यसमा निर्भर हुन्छ, जो पनि एउटा ठुलो च्यालेन्ज रहेको छ। यसरी नै र यदि भारतवर्षमा ONORC implement हुनु हो भनेदेखिलाई सम्पूर्ण फेयर प्राइसहरूमा EPOS device पुग्न जरुरी छ र यो पनि एउटा ठुलो च्यालेन्ज हुन्छ। र अर्को चाहिँ जसरी हाम्रो ब्याङ्क अकाउन्ट आधार कार्डसँग लिङ्क्ड छ, यसरी नै रासन कार्ड र आधार कार्ड पनि लिङ्क्ड हुन जरुरी छ, तब मात्र सक्सेसफुल्ली ONORC real ग्राउन्ड्समा सक्सेसफुल हुनेछ।
हामीले यहाँ अहिले बुझ्यौँ कि ONORC का च्यालेन्जेसहरू के छन्। ONORC scheme त ल्याइयो, यसलाई गाउँघरमा पुर्याउने प्रचार प्रसार पनि जोडतोड रूपमा चलिरहेको छ, तर यसको च्यालेन्जेस के के आउनेछ, यो ONORCलाई साँच्चै रूपमा मान्छेको बेनिफिटको निम्ति जब लागू गराइनेछ, यो लागू गराउने समयमा कस्ता कस्ता च्यालेन्जहरू हुन्छन् यो हामीले बुझेका छौँ। अब हामी अलिकति पछाडि जाउँ, केही पन्ना पल्टाएर ONORC को इतिहास जुन छ हामी त्यो इतिहासलाई हामी एकखेप फेरि दोहोऱ्याउँ। ONORC कसरी सुरु भयो र कहिले सुरु भयो? यो ONORC भर्खरको मुद्दा होइन। ONORC वास्तविक रूपमा अगस्त 2019मा लन्च भइसकेको एउटा स्किम हो र वास्तविक रूपमा अझै भन्नुपर्दा यसको जुन चाहिँ रासन कार्ड पोर्टेबिलिटी भन्नाले रासन कार्ड चाहिँ एक ठाउँमा थुप्रिएर एउटै जग्गाको मात्रै बेनिफिटिङ खालको कार्ड नभएर पोर्टेबल होस् भन्ने कुरा चाहिँ 2018 है त्यो सालदेखि चलि आइरहेको थियो। र यो ONORC यो मुद्दाले अहिले आएर किन यति बेसी तीव्रता पक्रियो त, किन यति साह्रो ONORCलाई फोकस गरियो, यतिसम्म कि सुप्रिम कोर्टले जुलाई 31 भित्रमा हरेक राज्यमा ONORC लागू गराइनै पर्छ भन्ने निर्णय किन भयो त भन्ने कुराको उत्तर एउटै छ, त्यो हो कोभिड-19 महामारी, जसमा हरेक देश, हरेक देशका कुनाहरू, हरेक राज्यमा मानिसहरू भोकै सुत्नु पर्यो। कति भोकले मरे भने कति भोक र बिमारीको त्रासदीले ज्यान गुमाए। यो त्रासदीलाई ध्यान दिँदै, यो त्रासदीलाई सम्झिँदै सुप्रिम कोर्टले आफ्नो अगुवाईमा 31 जुलाई भित्रमा जुन चाहिँ ONORC छ यसलाई लागू गराइनुपर्ने भन्ने एउटा अटल निर्णय दिएको थियो। One nation one ration card वास्तविक रूपमा सुरुवाती तौरमा चाहिँ इन्टरस्टेट पाइलटको रूपमा सुरु गरिएको थियो। तर अघि मैले बताए झैँ कोभिड-19को पेन्डेमिकमा जब हजारौँ लाखौँ माइग्रेन्ट वर्कर्सहरू आफ्नो रासन नभएको कारणले गर्दाखेरि पैदल कति लामो लामो अन्तरालसम्मको यात्रा चाहिँ भोका र प्यासा रहेर तय गर्नु परेको हुनाले केवल त्यो रासन कार्ड एउटा जग्गामा मात्र सीमित भएको त्यो पीडाले गर्दाखेरि यति बेसी ज्यानहरू गुमेको, यति बेसी दुःख भएको कारणले गर्दाखेरि यसलाई अझै अगाडि ल्याएर तीव्रभन्दा तीव्र रूपमा इम्प्लिमेन्ट गराइनुपर्ने भन्ने कुरा यहाँ जानकारी आएको छ। र किन चाहिँ यसलाई कस्तो रूपमा ONORCलाई ल्याइयो भन्दाखेरि कोभिड इकोनोमिक रिलिफ प्याकेज जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले है कोभिड-19 को चाहिँ अब इकोनोमिक रिलिफ प्याकेज जुन चाहिँ माइग्रेन्ट वर्कर्सहरूदेखि लिएर जो एक छाक कमाएर एकै छाकमा सक्ने जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ जब कार्यहरू सबै बन्द भए, जब सम्पूर्ण देश नै लकडाउनमा भयो, तबको इकोनोमिक प्याकेजको रूपमा चाहिँ ONORC लगाउने भन्ने निर्णय केन्द्र सरकारले जारी गर्नुभएको थियो।
त अहिलेसम्म One Nation One Ration Card 32वटा state र युनियन टेरिटोरिजमा इम्प्लिमेन्ट भइसकेको छ, तर 4वटा स्टेट्सहरूमा भने अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन, जसमा आसाम, छत्तिसगढ, दिल्ली र वेस्ट बेङ्गाल आएको छ।
र उहाँले भन्नुभएको चाहिँ है चारवटा राज्यमा चाहिँ यो ONORC implement गरिएको छैन। यो इम्प्लिमेन्ट किन गरिएन भन्ने कुरामा धेरै प्रश्नहरू उठिरहेको छ। हामीले यो प्रश्नहरूकै सूचीबाट केही प्रश्नको उत्तर हामी यहाँ दिन गइरहेको छौँ जो हामीले जानकारी पाएका छौँ। हाम्रो जानकारी अनुसार यो चार राज्यमा इम्प्लिमेन्ट नभएको धेरैवटा कारणहरू हुनसक्छ। र दिल्लीको हामीले जब कुरा गर्दाखेरि दिल्लीमा चाहिँ यो ONORC को प्रक्रिया जुन छ त्यो अहिले अड्किन गएको चाहिँ के कारणले भन्दाखेरि EPOS system जो अघिदेखि हामी डिस्कस गरिरहेका छौँ, जसको भूमिका एकदमै ठुलो छ यो ONORC को हकिकतलाई चाहिँ साँचो बनाउनको निम्ति। यो EPOS system चाहिँ फेयर प्राइस सपहरू, रासन दोकानहरूमा अहिले दिल्लीमा चाहिँ लगाइहालिएको छैन। EPOS सिस्टमहरू इन्स्टल गरी नहालिएको हुनाले यसलाई रोल आउट गरिहाल्न नमिलेको दिल्ली सरकारले जानकारी गराएको थियो। अनि अर्को जुन हाम्रो छिमेकी राज्य छ पश्चिम बङ्गाल, वेस्ट बेङ्गलमा चाहिँ यो किन इम्प्लिमेन्ट गरिएको छैन भने इम्प्लिमेन्ट नभएको कारण उहाँहरूले दिनुभएको भन्दाखेरि वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ एउटा डिमान्ड राख्नुभएको छ। के भन्दाखेरि non NFSA ration card holders, non NFSA ration card holders भनेको चाहिँ NFSA 2013 को जुन चाहिँ बुँदाहरू छ त्यो बुँदाभित्र नपर्ने जति पनि रासन कार्ड होल्डर्सहरू हुनुहुन्छ उहाँहरूको लागि अनि रासन कार्ड चाहिँ राज्य सरकारले इस्यु गरिसकेको छ, अन्त उहाँहरूलाई चाहिँ एक्जेम्प्ट गरिएको छ। उहाँहरूलाई चाहिँ ONORC को जुन चाहिँ रासन कार्डको सिस्टम छ त्यो सिस्टमबाट बाहिर राखिएको छ। अनि वेस्ट बेङ्गलमा इम्प्लिमेन्ट नभएको कारण चाहिँ के भने यो ration card non NFSA ration card होल्डर्सहरूलाई पनि ONORC को जुन चाहिँ छत्र छाया छ त्यो भित्र गाभिनुपर्छ भन्ने उहाँको डिमान्ड छ र यो डिमान्ड अहिले फिलहाल फुलफिल नभएकोले गर्दाखेरि यी राज्यमा अहिले ONORC लागू नभएको कारण हामीले जानकारी प्राप्त गरेका छौँ।
त आजको डिस्कसन थियो One Nation One Ration Card सम्बन्धी। यो के हो, यो स्किमले कसलाई बेनिफिट गर्छ र यो देशको निम्ति किन च्यालेन्जिङ छ।
वान नेसन वान रासन कार्डको जति पनि च्यालेन्जेसहरू छ, जति पनि खुड्किलाहरू हामीले अझै नाङ्नुपर्नेछ यो स्किमलाई वास्तविक रूपमा ल्याउनको निम्ति यो कुरा हामीले छलफल गरेका छौँ। हाम्रो माझमा प्रश्नहरू रहेको छ एउटा इन्टरनेट कनेक्सनको, अर्को यो इन्टरनेट बेस्ड भएकोले गर्दाखेरि यसको आधारको निम्ति शिक्षा, यसको पनि एउटा ठुलो प्रश्न छ। अनि कहिलेसम्म EPOS डिभाइसेसहरू इन्स्टल भइसक्छ र अझै ठुलो प्रश्न आधार कार्ड र रासन कार्डलाई कहिलेसम्म 100% रूपमा 130 करोड जनता भनिन्छ, यो जनताहरूको एक सम्पूर्ण रासन कार्डको लिङ्किङ कहिलेसम्म हुन्छ भन्ने हामी माझमा ठुलो प्रश्न रहेको छ।
यही प्रश्नहरूको साथमा आजको डिस्कसनलाई हामी यहीँ अन्त गर्दैछौँ। फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि युट्युबमा पनि नर्थ इस्ट वेब सर्चलाई लाइक, सेयर र फलो गर्न नभुल्नुहोला र अन्य सम्पूर्ण खबरहरूको निम्ति बनिरहनुहोस् नर्थ इस्ट वेब सर्चको साथ। नमस्कार, म एन्जल राई।
नमस्कार, म अनुदीप शर्मा। धन्यवाद।